एवं लब्धवरो दैत्यो बिभ्रद्धेममयं वपुः भगवत्यकरोद्वेषं भ्रातुर्वधमनुस्मरन्। स विजित्य दिशः सर्वाः लोकांश्च त्रीन् महासुरः देवासुरमनुष्येन्द्रान् गन्धर्वगरुडोरगान्। सर्वसत्त्वपतीन् जित्वा वशमानीय विश्वजित् जहार लोकपालानां स्थानानि सह तेजसा। अब भन्दै हुनुहुन्छ हिरण्यकशिपुले भगवान ब्रह्माजीसँग अनन्त ऐश्वर्यको वरदान प्राप्त गर्यो र त्यो हिरण्यकशिपुको ऐश्वर्य अत्यन्तै दुर्लभ प्रकारको ऐश्वर्य थियो। तर पनि त्यो ऐश्वर्य कस्तो खालको थियो भन्दा त्यो हो दानवीय ऐश्वर्य। यसको विषयमा विचार चल्दै थियो कि दैवी ऐश्वर्य र दानवीय ऐश्वर्यको बीचमा कस्तो फरक छ भन्ने विचार चलिरहेको छ। दैवी ऐश्वर्य र दानवीय ऐश्वर्यमा यही फरक छ कि जो देवताहरूको ऐश्वर्य हो, इन्द्र आदि देवताहरूको जो ऐश्वर्य हो, शक्ति हो, सामर्थ्य हो, त्यसमा अरू अरू आफ्ना सहयोगी देवताहरूलाई पनि अधिकार, क्षमता, त्यसैगरी शक्ति सामर्थ्य बाँडेर सँगै मिलेर उपयोग गर्ने त्यस्तो प्रकारको चरित्र छ। जस्तै देवराज इन्द्र देवताहरूका राजा हुन्, तर म राजा हुँ भनेर जम्मै मै एक्लै हुन्छु, अन्तिम पनि मै हुन्छु, पहिलो पनि मै हुन्छु, म एक्लै मात्रै सारा लोकपालहरूको एक्लै म ठाउँ ग्रहण गर्छु भनेर देवराज इन्द्रले भनेनन्, भन्दैनन्। त्यसमा अरू देवताहरूको पनि अधिकार, उनको पनि सेवा, उनको पनि आदर सत्कार सबै यथावत रूपमा कायम रहने देखिन्छ इन्द्रको। हिरण्यकशिपुले वर पाउने बित्तिकै के गर्यो भन्दा सर्वसत्वपतिं जित्वा वशमानीय विश्वजित जहार लोकपालानाम स्थानानि सह तेजसा। उसले आफू केवल राजा बन्छु, देवराज इन्द्रको स्थानमा बस्छु मात्रै भनेन। इन्द्रको ठाउँ मात्रै नभएर अग्निको ठाउँ पनि मै, वरुणको ठाउँमा पनि मै, त्यसै गरी वायु देवताको स्थानमा पनि उही आफै, सबै जति पनि लोकपालहरू छन् ती सम्पूर्ण लोकपालहरूको सबैको ठाउँमा एक्लै आफै मात्रै भएर उसले बसेको छ। देवताहरू चाहिँ अथवा अरू जम्मै ऋषि महर्षिहरू उसका लागि केवल स्तुति पाठ गर्ने, हात जोड्ने, नमस्कार गर्ने भन्दा अरू कुनै भूमिका छैन। स एव वर्णाश्रमिभिः क्रतुभिर्भूरि दक्षिणैः युज्यमानो हविर्भागान अग्रहित स्वेन तेजसा। अब यहाँ वर्णाश्रम धर्म पालन गर्ने केही बचे खुचेका उसैले यज्ञ ध्वंस गर्दा अझै पनि काहीँ न काहीँ लुकी छिपी बाँचिरहेका वर्णाश्रमीहरूले पूर्ववत इन्द्राय स्वाहा, वरुणाय स्वाहा आदि भन्दै सारा देवशक्तिहरूलाई प्रसन्न सन्तुष्ट बनाउन जे जति यज्ञहरू गर्दथे ती यज्ञको पनि सबै ठाउँमा भोक्ता उही मात्रै थियो, नियन्त्रण गरेर बस्ने। इन्द्रलाई दिएको भने उसै कहाँ, अग्निलाई दिएको भने उसै कहाँ, वायुलाई दिएको भने उसै कहाँ, भयभरको सम्पूर्ण लोकपालहरूको हविर्भागान स्वेन तेजसा अग्रहित, तत्तत् देवताहरूलाई लक्षित गरेर दिएका हविका भागहरूलाई आफै एक्लै ग्रहण गर्दथ्यो। केवल एक्लै मै खाउँ मै लाउँ भन्ने खालको उसको त्यस्तो स्वभाव छ। गन्धर्वहरूलाई, यक्षहरूलाई सबैलाई आफ्नो महिमा गाउन भनेर, सङ्गीत गीत गाना बजाना गर्न भनेर नियुक्त गरिदियो। त्यो मध्ये नारदजी पनि पर्नु हुँदो रहेछ।
जगुरु महेन्द्रासनमोजसा स्थितं विश्वावसुस्तुम्बुरुरस्मदादय। अस्मदादय भन्नुहुन्छ नारदजी। विश्वावसु, तुम्बुरु आदि दिव्य गन्धर्वहरू र देवर्षि नारद हामीहरू जस्ता अरू पनि उसलाई आसनमा बसेकोलाई नमस्कार गरेर उसको विषयमा महिमा बताउनु पर्ने, ऋषिहरूले पनि उसको स्तुति गर्नुपर्ने, विद्याधरहरू अप्सराहरू सबै उसकै वरिपरि लागेर प्रणाम गरिरहनु पर्ने। र केही कविहरूले यी यस्ता राक्षसहरूको दैत्यहरूको चरित्रको विषयमा उल्लेख गर्दै संस्कृत साहित्यका केही कविहरूले के लेख्नु भएको छ भने अकारितस्यै त्रिदशैर्दिशे नमः भनेर बताउनुहुन्छ। जुन दिशाबाट अब मान्छेलाई प्रणाम गर्ने त एउटा कुरो भइगयो, यतिसम्म उसले दास बनायो, यतिसम्म दास बनायो, यति बाध्य बनायो कि कुनै दिन पूर्व दिशातिर हिँडेछ भने बिहान बेलुकै तीनचोटि पूर्व दिशालाई ढोग्नुपर्ने अरे। ओहो, आज पूर्व दिशाबाट हाम्रा राजा, सबैका राजा, तिनै लोकका एकमात्र राजा हिरण्यकश्यपु, दैत्यराज, देवराज, गन्धर्वराज सबै उही, अर्को कोही त्योभन्दा बाँकी छँदै छैन। छुट्टै दैत्यराज, छुट्टै गन्धर्वराज, छुट्टै देवराज, होइन, उही एउटै मात्रै राजा हो तिनै लोकमा। हाम्रा एकमात्र राजा हिरण्यकश्यपु हिँड्नुभयो आज पूर्व दिशाबाट भनेर तस्यै दिशे नमः, तस्यै दिशे नमः, ऊ हिँडेको ठाउँलाई, भूमिलाई, दिशालाई प्रणाम गर्नुपर्ने अरे। त्यस्तो हो, त्यस्तो समेत उल्लेख आउँछ संस्कृत साहित्यमा, विभिन्न कविहरूले उल्लेख गर्नुभएको छ। त सबै देवताहरूलाई उसले आफ्नो उपासना गर्न लगायो। अशेष धिष्ण्यपाहा, अशेष धिष्ण्यपा, सम्पूर्ण धिष्ण्य भनेका लोकका पालकहरू उसका उपासक भए, हात जोडेर बस्ने मात्रै भए। उपासतोपायन पाणिभिर्विना त्रिभिस्तपो योग बलौजसां पदम अकृष्टपच्या तस्यासित सप्तद्वीपवती मही तथा कामदुघाद्यौस्तु नानाश्चर्य पदम नभः। उसको ऐश्वर्य चाहिँ अत्यन्त विशाल थियो। सप्तद्वीपवती सम्पूर्ण पृथ्वी नै उसको इच्छा अनुसार चल्ने भएको थियो। उसको इच्छा अनुसार नै द्विलोकमा पनि उसको इच्छा, पृथ्वी लोकमा पनि उसकै इच्छा, सर्वत्र उसको इच्छा अनुसार नै काम हुन्थ्यो। तर ऐश्वर्यबाट मत्त भएर, आसुरी ऐश्वर्यबाट मत्त भएर शास्त्रको विधानलाई परित्याग गरेर एक्लै मै श्रेष्ठ बन्दछु भनेर एक्लै मात्रै भोग गर्ने कारणले गर्दाखेरि त्यसलाई चाहिँ धर्मको विधानले अब त्यसलाई दण्ड दिने अवस्था आयो। किनकि जतिसुकै ठुलो तपस्वी भए पनि जब सनातन धर्मको मर्यादाभन्दा प्रतिकूल रहेर काम गर्दछ भने तपस्या उसले गर्यो होला, साधना पनि गर्यो होला, योगाभ्यास गर्यो, अरू के के सिद्धि प्राप्त गर्यो होला, त्यो आफ्नै ठाउँमा छ। तर कुनै पनि त्यो तपस्याबाट प्राप्त भएको सिद्धि टिकाउ हुँदैन, सधैँ रहँदैन, अडिँदैन। किनकि केही पनि कुरा धारण गर्नका लागि धर्म चाहिन्छ, धारणा धर्म। कुनै पनि कुरालाई धारण गर्न, स्थिर रूपमा राखिरहन, कायम राख्ने के चाहिन्छ भन्दा धर्म चाहिन्छ। तपस्या गर्यो, सिद्धि प्राप्त गर्यो, ठिक छ, तर जब धर्मको मर्यादालाई अतिक्रमण गर्ने बित्तिकै त्यो तपस्या र त्यो सिद्धि अब उसको साथमा धेरै समयसम्म अडिनेवाला छैन भन्ने कुरो थाहा भयो। किन उसले धर्मलाई छाडिदियो, जो धारण गर्ने नियम हो त्यसलाई छाडिदियो, त्यसको अनुशासनलाई छाडिदियो, मनपरी गर्न थाल्यो। अब एउटा मान्छेले मनपरी गरेर एक्लै मै मात्रै रहन्छु बस्छु भनेर त्यसरी यो संसार बन्दैन। त्यही भएर दैत्यहरूको साथमा परमात्मा चाहनुहुन्न, ऐश्वर्य ज्यादा रहोस् भन्ने चाहनुहुन्न।
देवताहरूको पक्षमा नै बारम्बार बरु विभिन्न प्रकारका छल गरेर भए पनि देवताहरूलाई नै दैवी अधिकारमा, विभिन्न प्रकारका दिव्य शक्तिहरूको नियन्त्रणको अधिकारमा देवताहरूलाई नै राख्नुपर्ने अवस्था त्यही भएर रहन्छ। किनकि एउटा दैत्य कहिलेकाहीँ तपस्या गरेर विशेष साधना गरेर शक्ति प्राप्त गर्यो भने उसको पारा देखिएकै छ, एक्लै मै मात्रै बस्छु, अरू सब तिमीहरू हट भन्न थालिहाल्छ। त्यसरी संसार चल्दैन, ब्रह्माण्डको शक्ति सन्तुलन मिल्दैन। एक्लै भयो भने त त्यो त ज्याद्रो भइहाल्छ फेरि। त्यही भएर यो चाहिँ संसारलाई धारण गर्ने एउटा व्यवस्था छ, जसमा देवताहरूको जो चरित्र छ त्यसले त्यसलाई अनुकूल हुने गरी धारण गरेको छ। दैत्यहरूबाट त्यो काम हुन सक्दैन। यद्यपि व्यक्तिगत रूपमा तपस्या गर्लान्, व्यक्तिगत रूपमा उनीहरू साधक होलान्, तर उनीहरूको चरित्रमा नै त्यो कुरा, स्वभाव सिद्ध गुणमा नै त्यो कुरा छैन। एवं ऐश्वर्यमत्तस्य दृप्तस्योत्सास्त्रवर्तिनः, उत्सास्त्रवर्ती शास्त्र मर्यादालाई अतिक्रमण गरेर बसेको हुनाले कालो महान व्यतीयाय। अब ब्रह्माजीले जो वरदान दिनुभएको थियो त्यहाँभित्र वरदानको निश्चित अवधिपछि श्रापको पनि अंश थियो, उसले त्यसलाई अनुभव गर्न सकेन। तर जब उसले हजुरले रचना गरेका, सृष्टि गरेका कुनै पनि प्राणीहरूबाट म नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ भनेर जो वरदान मागेको थियो, त्यहाँभित्र त्यो निश्चित परिधिभन्दा बाहेक कुनै न कुनै छिद्र अवश्य बाँकी थियो, त्यो उसले देख्न नसके पनि जहाँ उसको मृत्यु हुने अवस्था थियो त्यो नजिकै आउँदै गरेको थियो। त्यही बेलामा देवताहरू सबै, लोकपाल सबै देवताहरू अरू कुनै शरण प्राप्त नगरेर अनि भगवान अच्युतको शरणमा गए, भगवान नारायणको शरणमा गए। अन्यत्र लब्ध शरणाः शरणम ययुरच्युतम। देवताहरूले कसलाई पुकारा गर्ने, हल्ला गर्ने भन्दाखेरि संसार जोगाउने, रक्षा गर्ने, दैवी सम्पत्तिको संरक्षण गर्ने सबै काम त भगवान विष्णुको हो। स्थितिकर्ता भगवान विष्णु हुनुहुन्छ, संसारको स्थिति रक्षा गर्नु पर्यो। त्यही भएर भगवान अच्युतको शरणमा गए। अनि उनीहरूले भगवानको उपस्थान गरे वैदिक मन्त्रहरूद्वारा। विनिद्रा वायु भोजनाः, भोकलाई छोडेर निद्रालाई छाडेर भगवानको वन्दना गरे, तपस्या गरे। त्यसबाट आकाशवाणीको रूपमा भगवानको आदेश त्यहाँ प्राप्त भयो कि हे देवताहरू हो, तिमीहरूको कल्याण हुन्छ, चिन्ता नगर। मैले यो दुष्ट दैत्यको जति पनि उपद्रव हो, दौरात्म्य ज्ञातमेतस्य दौरात्म्यम, मैले यसको उपद्रव जति सबै जाने बुझेँ, जानेकै छु, त्यसको मैले शान्ति गर्नेछु, केही समय प्रतीक्षा गर। एउटा यो निश्चित कुरा बुझ भनेर भन्नुभयो भगवानले। यदा वेदेषु देवेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषः सवा आसु विनश्यति। जब देवतामा, वेदमा, गाईमा, विप्रहरूमा, वेदज्ञ विद्वानहरूमा, साधुहरूमा, तपस्वीहरूमा, धर्ममा र परमात्मामा जसले द्वेष गर्न थाल्यो भने त्यसमा त्यस्ता यी तत्त्वहरूमाथि जसले द्वेष गर्दछ त्यो व्यक्ति ढिलो चाँडो अवश्य नै त्यसको पतन हुन्छ, नाश हुन्छ। त्यसै गरी हिरण्यकशिपु पनि अब नाश हुने समय नजिकै आउन लागेको छ। जब उसको आफ्नै पुत्रको रूपमा एउटा श्रेष्ठ भगवत भक्तको उदय हुन्छ, जन्म हुन्छ, त्यस्ता आफ्नै पुत्रको रूपमा रहेका भगवानका ती अनन्य तीव्र भक्तलाई जब उसले तीमाथि द्वेष गर्न थाल्नेछ अनि जतिसुकै वर प्राप्त गरेर तेजस्वी भएको भए पनि म त्यसलाई अवश्य नै मारिदिनेछु भनेर भगवानले आज्ञा गर्नुभयो। त्यो यहाँ लेखेको छ। निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रह्लादाय यदा द्रुह्येत हनिष्येपि वरोर्जितम। अब यति भनेपछि देवताहरू आफ्नो ठाउँमा गए। अब यतापट्टि नारदजीले प्रहलाद चरित्रलाई यता आरम्भ गर्दै हुनुहुन्छ। तस्य दैत्यपतेः पुत्रास चत्वारः परमाद्भुताः प्रह्लादो भुन्महास्तेषां गुणैर्महदुपासकः। अब नारदजी आफ्ना शिष्यको वर्णन गर्न पाएको, महिमा बताउन पाएको कति मजासँग बताउनुहुन्छ। नारदजीका शिष्यहरूमध्ये भक्तराज प्रहलाद, त्यसैगरी ध्रुव, बालक शिष्यहरू, यिनीहरू ज्यादा प्रसिद्ध छन्। दुईटै नारदजीका शिष्य हुन्। ध्रुवलाई पनि द्वादशाक्षर मन्त्र उपदेश गरेर मधुवनमा जाऊ, त्यहाँ गएर यमुनाको किनारमा मधुवनमा गएर तपस्या गर, पुण्य मधुवन जहाँ हरिको नित्य सान्निध्य हुन्छ भनेर उहाँले पठाउनु भएको। पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरेहि, जहाँ भगवानको नित्य सान्निध्य छ त्यो दिव्य स्थानमा गएर तपस्या गर भनेर पठाउनु भएको ध्रुवलाई। त्यस्तो कथा आउँछ। त्यसै गरी प्रहलादजीलाई त गर्भभित्र नै ज्ञान प्रदान गर्नुभएको र जब हिरण्यकश्यपु तपस्या गर्न गएका थिए मन्दराचल पर्वतमा हिमालयको क्षेत्रमा, त्यही बेलामा कयाधुको गर्भमा प्रहलादजी आइसक्नु भएको थियो। भागवतको प्रमाण अनुसार त्यत्रो हजारौँ वर्षसम्म उसले तपस्या गरुन्जेल त्यतिन्जेल नारदजीको आश्रममा कयाधु हुनुहुन्थ्यो माता। कसरी नारदजीको आश्रममा पुग्नुभयो त त्यत्रो दैत्यको माता हुँदा भन्दाखेरि जुन बेलामा हिरण्यकश्यपु तपस्या गर्न गयो त्यही बेलामा देवताहरूले आक्रमण गरेर अब यो नभएको बेलामा यही बेलामा हामीहरूले त्यसलाई ठिक पार्नुपर्छ, त्यसको सारा साम्राज्य ध्वस्त बनाउनुपर्छ। किनकि ऋणशेषम शत्रुशेषम अग्निशेषम, ऋणशेष शत्रुको शेष, आगोको थोरै झिलको शेष भयो भने बढेर त्यसले फेरि जङ्गलै डढाउने गरी त्यसले आफ्नो विशाल फैलाउँछ, आफ्नो व्यापकता प्राप्त गर्दछ। त्यही भएर यसलाई छोड्न हुन्न, यही बेलामा यसको जरो किलो उखालेर भ्याउनुपर्छ भनेर अनि सब आक्रमण गरेर ध्वस्त गर्दै थिए। अनि कयाधुलाई पक्रेर बन्धन बाँधेर लिएर गएर, किन भन्दा यो शत्रुको वंशज यहाँ छ भित्र, जब जन्मिन्छ त्यसलाई झ्यापै खतम पारिहाल्नुपर्छ भनेर उनीहरूले कयाधुलाई नै नष्ट गर्ने भन्ने चाहिँ थिएन। किनकि अब गर्भवती त्यहीमाथि नारी, तिनको हत्या गर्न हुन्न भन्ने त जतिसुकै द्वेष भए पनि त्यो त तुच्छ काम हो, त्यो त गर्ने कुरै भएन। तर जब यसको छोरो भएर आउँछ त्यो त हाम्रो पक्कै शत्रु भएर आउँछ, दैत्यराजको छोरो, त्यसलाई चाहिँ बाँकी नराख्ने भन्ने हिसाब त्यस्तो खालको केही सोच थियो। त्यसैले बाँधेर लिएर जाँदै थिए। नारदजीले बिच बाटोमा भेट्नुभयो। नारदजीलाई भूत भविष्यको ज्ञान थियो। अनि ए देवराज इन्द्र के गर्न लागेको भनेर सोद्धाखेरि यो हजुर यो शत्रुको छोरो यहाँ गर्भभित्र छ, यो जब चाहिँ जन्मिन्छ अनि अलि उमेर बढी भएर धेरै ज्यादा ठुलो भयो भने यसले तपस्या गरेर फेरि हामीलाई लखेट्छ, यसलाई पहिले ठिक पार्ने भनेर लिएर जान लागेको। भनेपछि ए तिमीहरूसँग द्वेष गर्ने, देवराज इन्द्रको आसन ताक्ने, तपस्या गर्ने अथवा कुनै संसारको ऐश्वर्यप्रति आसक्त रहने, त्यसका लागि परिश्रम श्रम गर्ने, यस्तो यो सामान्य बुद्धिको यो बच्चा होइन, बालक होइन, यो त धेरै श्रेष्ठ, यो त महापुरुषताम गतः, यो त महापुरुष हो, तिमीहरूले सामान्यले यसको महिमा बुझ्न सक्दैनौ, यसलाई छोड, यसलाई मेरो जिम्मामा छोड भनेपछि नारदजीले भनेपछि त नमस्कार गर्नै पर्यो, मान्नै पर्यो। अनि त्यसपछि कयाधुलाई लगेर नारदजीले राख्नुभयो। अनि कयाधुले फेरि बिचैमा गर्भ न मेरो चाहिँ पुत्रको उत्पत्ति नहोस् भनेर नारदसँग वर माग्नु भएको छ। अनि क्षमा इच्छा प्रसूतये भनेको छ, इच्छा प्रसूतिको वरदान दिनुभयो नारदजीले। ल चिन्ता नगर, जब तिमीलाई अनुकूल समय लाग्छ, अब ऊ तपस्या गरेर तिम्रो चाहिँ पति फर्किएपछि राजमहलमा बसेर अनुकूल परिस्थिति भयो भनेपछि तिमीले बच्चा जन्माउन चाह्यो भने त्यस्तै हुन्छ भनेर वरदान दिएर कति हजार वर्ष पो कुनै गर्भमा बस्या हो, के के हो यो दिव्य योगीहरूको शक्तिको कथा। अब त्यो सुनेर वाल्ल पर्ने मात्रै त हो नि, होइन? कसरी त्यो गर्भ त्यतिन्जेल त्यहाँ बस्यो, नबढिकन सानै भएर बस्नु पर्यो, हजारौँ वर्ष गर्भ पेटभित्रै रहनु पर्यो, त्यो सबै यथायोग्य यथामिलितोपचारै भने जस्तो यथायोग्य भयो। अब त्यत्रो सयौँ दिव्य वर्ष कति वर्ष उसले तपस्या गरेको थियो, त्यतिन्जेलसम्म गर्भभित्र प्रहलादजी हुनुहुन्छ, नारदजी बाहिरबाट उपदेश दिएको दिए हुनुहुन्छ, मातालाई राख्नुहुन्छ, उपदेश दिनुहुन्छ, माताको माध्यमले त्यो उपदेश आदि सबै प्रहलादको मनमा, प्रहलादको चेतनाभित्र पूर्ण अङ्कित भएको छ। एक दिन होइन, दुई दिन होइन, जम्मा चतुर्मासको बेलामा 4 महिना साधु सन्तहरूको सङ्गत गर्दाखेरि एउटा दासको पुत्रको रूपमा रहेको व्यक्ति नारद, देवर्षि नारद बन्यो भने 4 महिना जम्माको बसाइ। अब नारदजी जस्ता साधुको सत्पुरुषको साथमा हजारौँ वर्ष बसेर सङ्गत गरेपछि अब प्रहलाद प्रहलाद नबनी त उपाय थिएन। त्यही भएर त्यो हजारौँ वर्षसम्मको सान्निध्य प्राप्त भएर पूर्ण ज्ञान, पूर्ण निष्ठा, भक्ति, अनुराग सबै कुराहरू जन्मजात रूपमा प्राप्त भएको छ प्रहलादलाई। पछि प्रयास गर्नु परेको छैन, जन्मदै प्राप्त भएको छ, गर्भभित्रैबाट ज्ञान प्राप्त भएको छ। यो पनि एउटा विशिष्ट कुरा छ। ब्रह्मण्यः शील सम्पन्नः सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकः प्रिय सुहृत्तमः। कस्ता हुनुहुन्थ्यो प्रहलाद भन्दा 4 पुत्रहरू थिए ती दैत्यराज हिरण्यकशिपुका। त्यो मध्ये प्रहलादो भुन महास्तेषां, तीमध्ये प्रहलादजी चाहिँ महापुरुष हुनुभयो। किन भन्दा गुणै महान अभूत, यद्यपि उमेरले श्रेष्ठ होइन त गुणद्वारा श्रेष्ठ हुनुभयो, महान हुनुभयो। किन महान हुनुभयो भन्दा महद उपासकः, महानको उपासना गरेको हुनाले, महापुरुष महान परमात्माको उपासना गरेको हुनाले महान हुनुभयो। अब गुण वर्णन गर्दै भन्नुहुन्छ नारदजी, ब्रह्मण्यः शीलसम्पन्नः सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकः प्रिय सुहृत्तमः। उहाँ चाहिँ अत्यन्त ब्राह्मणहरूका अत्यन्त भक्त हुनुहुन्थ्यो, तपस्वी, सद्गुणी, वेदज्ञ विप्रहरूको ठुला भक्त हुनुहुन्थ्यो, शील सम्पन्न हुनुहुन्थ्यो। सत्यसन्धः, सत्य नै जसको सत्या प्रतिज्ञा, सत्यसन्ध भनेको सत्या सन्ध्या प्रतिज्ञा यस्य सः सत्यसन्धः, सत्या सन्धा भन्नु पर्यो, सत्यसन्धः, सत्या सन्धा प्रतिज्ञा यस्य सत्यसन्धः, जसको प्रतिज्ञा सत्य छ त्यसलाई सत्यसन्धः भनेर भनिन्छ। जितेन्द्रिय प्रसिद्ध नै छ, इन्द्रियलाई जितेको। आत्मवत सर्वभूतानाम, सम्पूर्ण प्राणीहरूलाई आत्मवत, आत्मा बराबर, आफू बराबर देख्ने, दया करुणा अनुग्रहको भावले आफू बराबर प्रेमले सबैलाई अनुभव गर्ने यस्तो खालको स्वभावको हुनुहुन्थ्यो। यो चाहिँ रामायणमा पनि भगवान रामको वर्णन गर्ने क्रममा पनि यो आत्मवत सर्वभूतानाम भन्ने कुरा त्यहाँ पनि आउँछ। जब सर्वप्रथम राजा दशरथले प्रजाहरूलाई, प्रजाका प्रतिनिधिहरूलाई बोलाएर राजदरबारमा सोध्नुहुन्छ, मैले युवराजको रूपमा राजकाजको सम्पूर्ण अधिकार प्रदान गर्न मैले रामलाई दिन खोजेको छु, के भन्नुहुन्छ यहाँहरू भनेर बोलाएर सोध्नुहुन्छ।
रामायणमा त्यस्तो प्रसङ्ग आउँछ। यदि त्यो बेलामा प्रजाका प्रतिनिधिहरू को को त्यहाँ हुने थियो नियम, गुरुहरूदेखि लिएर सेनाका मान्छेदेखि लिएर अरू नागरिकहरूका प्रतिनिधिहरू भन्ने सबै त्यहाँ वर्णन आउँछ। तिनले त्यो बेलामा सबैले हुन्न भनिदियो भने राजाले इच्छा भयो भने गर्न नपाउने त्यस्तो अवस्था हो। आदर्श शासन व्यवस्था हो नि त। सबैले मिलेर एक स्वरले भने हामीले त यो पहिलेदेखि भन्न खोजेको, कति दशरथ यो बुढो भएर पनि बसिराखेको होला राज्यमा, आफ्ना छोराहरू सबै एकदम योग्य, सदाचारी, गुणी, युवा, शक्ति सम्पन्न, सक्षम भइसक्दाखेरि पनि यो दशरथ तपस्या गर्न जाने बेलासम्म बुढो भइभए के बसिराखेको होला भनेर हामी भन्नै लागिराखेका थियौँ। आज हजुरले ठ्याक्कै कुरा निकाल्नुभयो, एकदम आजै भोलि जहिले गरिहाले हुन्छ भनेर रामको गुण बढाउँछन् तिनले। अनि दशरथले होइन तिमीहरू त म तिमीहरूको प्रजाहरूको सबैको पति संरक्षक म हुँ, मालिक म हुँदाहुँदै तिमीहरूले के हो मलाई समेत तिमीहरूले नटेरेर मेरो छोरातिर आँखा लगायो भन्दा अब तिम्रो छोराहरूमा गुणै त्यस्तै छ रामको भनेर त्यहाँ वर्णन गरेका छन्। त्यो मध्ये एउटा गुणमा यो यहाँको प्रसङ्ग आयो जोडिएको हुनाले के भन्छन् अयोध्याका प्रजाहरू सबै त्यो राजसभामा जो प्रतिनिधि रूपमा छन् तिनीहरूले भनेको राम यस्ता छन्, कस्ता छन् भन्दा नस्मरत्यपकाराणाम, यो वाल्मीकि रामायण, नस्मरत्यपकाराणाम शतमप्यात्मवत्तया, नस्मरत्यपकाराणाम शतमप्यात्मवत्तया स्वल्पेनाप्युपकारेण कृतेनैकेन तुष्यति। हामीले हजारौँ सयौँ अपकार गऱ्यौँ, बिगार गऱ्यौँ भने पनि उनले आत्मवत्तया, किनकि सबैलाई आत्मस्वरूपमा आत्मवत दर्शन गर्ने, सबैको सुहृद भएर आफै जस्तै अनुभव गर्ने भएको हुनाले कसैले गरेको अपकारलाई उहाँले यिनले सम्झिँदैनन्। जस्तै कसैले कहिलेकाहीँ आफैले आफैलाई बिगारेको हुन्छ नि, लड्दाखेरि आफ्नै खुट्टा अल्झिएर कोही के अरे चाहिँ हिँड्दाखेरि आफ्नै खुट्टा अल्झिएर लड्यो, अथवा कहीँ केही सामान उठाउँदाखेरि बेसरी भयो, यता कहिलेकाहीँ हाम्रो सुरेशजीको हो क्या अरे दाँत बाँध्दा बाँध्दा यसरी घोच्दाखेरि आँखातिर पुगेर आँखा घोचिएर कत्रो गर्नु परेको थियो, कति महिना लाग्यो उपचार गर्न। कोही मान्छेले गरिदिया भए मान्छेले त्यो डायरीमा लेखेर सम्झेर त्यो फटाले मलाई यसो गर्यो भनेर सम्झिन्थ्यो, अब आफैले आफैलाई गरेको के सम्झिने, कसलाई दण्ड दिने कसलाई सम्झिने, हाँस्नुभन्दा बाहेक केही उपाय छैन। के भयो भनेर कसैले सोध्यो भने हाँस्न पर्यो, यत्रो घाउ लागेछ के भयो भनेर कसैले सोध्यो हाँस्न पर्ने भयो। अर्काले गरे हुन्थ्यो भने आँखा रातो बनाएर त्यसले मलाई यसो गर्यो भन्नुपर्ने। अनि के भयो भने यत्रो डल्लो भएको छ, हाँस्यो, अँ त्यहाँ यसो गएको हेर न अँध्यारो रहेछ, यादै भएन चाहिँ ड्याङ्ग ठोकेर यत्रो भयो, कस्तो बुद्धि भएन भन्नु पऱ्यो, हाँस्नु पऱ्यो, आफैले आफैलाई हाँसी गर्नुपर्ने। भनेको जसरी आफैले आफैमाथि कुनै त्यस्तो अनुचित व्यवहार भएछ भने त्यो व्यक्तिले यसले यसो गर्यो भनेर इख राख्दैन नि, मनमा बिर्सिन्छ। त्यस्तै रामले सबैलाई आत्मवत दर्शन गर्ने भएको हुनाले उहाँले कसैले बिगार गर्यो, धेरै अपकार गर्यो भने पनि सम्झना गर्नुहुन्न। हिजो कसैले नराम्रो गरेको थियो, फेरि भोलि एक दुई दिनपछि भेट भयो, भेट हुँदा फेरि उस्तै गरी पहिल्यै सुरुमा के छ, ठिकै छ, आराम छ भनेर सोध्छन्। आफूले बिगारेको यो मान्छे मेरो शत्रु भन्ने खालको बोध छैन। अनि राजकुमार भएर युवराज हुने अवस्थाको मान्छे, जेठो व्यक्ति कसैले बोलाउला अनि हजुर नमस्कार भन्ला र अँ अँ गरेर उत्तर दिउँला भन्ने होइन। स्मित पूर्वाभिभाषी भनेर आउँछ रामको वर्णनमा। राम कस्तो हुनुहुन्छ भन्दा स्मित पूर्वाभिभाषी, मन्द हाँसेर पहिला सुरुमा बोल्न सुरु गर्ने, ए बाबा के छ भनेर आफै भन्ने जाने, अर्कोले भनोस् अनि आफूले उत्तर दिन पाइयोस्, अर्काले नमस्कार गरोस् या सम्बोधन गरोस् अथवा उसले कुरा सुरु गरोस् अनि आफू चाहिँ ठालु पल्टेर बल्ल बिस्तारै भन्ने भन्ने खालको स्वभावको हो। यी राम छैनन् भन्नु पर्यो। त्यस्तो नस्मरत्यपकाराणां शतमप्यात्मवत्तया स्वल्पेनाप्युपकारेण कृतेनैकेन तुष्यति। एउटा कसैले सानो उपकार, थोरै उपकार गरिदिएको छ भने पनि उनलाई खुसी भयो, ए तिमीले मलाई त्यसरी सघाएका थियौ भन्ने बारम्बार त्यसलाई सम्झना गरिरहने, अपकारलाई सम्झना नगर्ने। यस्ता यस्ता राममा धेरै गुणहरू छन्।
विशेष प्रकारका गुण छन्, दशरथमा पनि नभएका। तिमी पनि बरु ठालु पल्टेर राजा भई टोपलेर गम्म परेर बस्छौ, तिम्रो छोरा तिमीभन्दा धेरै प्रजाहरूसँग मिल्ने खालका छन्, मिलनसार। त्यही भएर अब छोड बुढा जाऊ भनेर भने सब प्रजाले मिलेर। बहवो नृपकल्याण गुणाः पुत्रस्य सन्ति ते, बहवः कल्याण गुणाः ते पुत्रस्य सन्ति। हे राजा दशरथ, तिम्रा पुत्रमा धेरै कल्याण गुणहरू छन्, कल्याणमय अनन्त गुणहरू छन् भनेर त्यहाँ प्रसङ्गमा आउँछ। त्यस्तै यहाँ वर्णन गर्नुहुन्छ नारदजी, आत्मवत सर्वभूतानाम एकः प्रिय सुहृत्तमः। सम्पूर्ण प्राणीहरूको एकमात्र प्रिय सुहृत, सबैको सुहृत भएको त भेट्न गाह्रो हुन्छ नि त, जगतकै ब्रह्माण्डकै सुहृत, सबैका लागि हित चिन्तन गर्ने, सारा ब्रह्माण्डको सारा संसारको, कोही पनि उनको दृष्टिमा नराम्रो अथवा शत्रुको आँखाले हेर्ने भन्ने खालको कोही पनि छैन। त्यस्तो विभिन्न प्रकारको स्वभाव देखाउनुहुन्छ नारदजी प्रहलादमा। दासको स्वभाव पनि छ, अनि पिताहरूको जस्तो, माता पिताहरूको जस्तो करुणा आशीर्वाद दिने स्वभाव पनि छ, मित्रताको दाजुभाइको जस्तो स्नेहको मित्रताको स्वभाव पनि छ। विविध प्रकारका स्वभावहरू छन् प्रहलादमा भन्दै हुनुहुन्छ। आ दासवत सन्नतार्याङ्घ्रिः पितृवत् दीनवत्सलः भ्रातृवत् सदृशे स्निग्धो गुरुस्वीश्वर भावनः। आर्य सत्पुरुषहरू, श्रेष्ठ पुरुषहरू, मान्यजनहरूको अगाडि दास जस्तो भएर चरणमा प्रणाम गर्ने, सेवक हुँ म हजुरहरूको भनेर त्यो भाव राखेर प्रणाम गर्ने। कोही दिनदुखी व्यक्ति आयो भने जसरी मातापिताले आफ्ना छोराहरूलाई एकदम प्रेमसँग रक्षा गर्दछन्, त्यसै गरी दीनहरूमाथि वत्सल हुने, अत्यन्तै वात्सल्यको भावले तिनलाई कृपा गर्ने। अनि सदृश्य आफू बराबरका समान उमेरका समान शक्तिका व्यक्तिहरू भेटिए भने दाजुभाइ जस्तो गरेर स्नेहको व्यवहार गर्ने, हे दाइ हे भाइ भनेर भन्ने, प्रेमसँग व्यवहार गर्ने। गुरु स्वीश्वर भावना र आफूलाई ज्ञान प्रदान गर्ने गुरुहरूलाई साक्षात् ईश्वरको दृष्टिले साक्षात् परमात्मा हुनुहुन्छ, जीवित जिउँदा साक्षात् ईश्वर हुनुहुन्छ भन्ने भाव राखेर त्यस्तो भावनाले सेवा गर्ने। विद्यार्थ रूप जन्माढ्यो मानस्तम्भ विवर्जितः भन्नुहुन्छ। विद्यामा, अर्थ भनेको सामर्थ्यमा, अनि रूपमा, सबै कुरामा यी सर्वश्रेष्ठ। विद्यामा पनि सबैभन्दा जान्ने, त्यसै गरी अर्थमा सारा संसारको ऐश्वर्य उनको घरमा छ, आँगनमा छ भन्नै परेन। त्यसै गरी रूप त्यति राम्रो छ, सबैलाई मोहित बनाउने खालको स्वरूप छ। सबै कुराले श्रेष्ठ हुँदाहुँदै पनि मानस्तम्भ विवर्जितः, कुनै पनि त्यो प्रतिको अभिमान भने, अनि स्तम्भ भनेको चाहिँ एउटा स्तब्ध भएर ठडौरो भन्छ नि, ठडौरो नेपालीमा ठ्याक्क उल्था गर्दा ठडौरो, ठडिएर बसिरहने क्या ठाड परेर, त्यसलाई भन्छ स्तम्भ। नम्रता नभएको भने एउटा मान भनेको अभिमान पनि छैन, अनि स्तम्भ भनेको त्यो चाहिँ जो हो विनम्रताको अभावको जो भाव हो, ठडौरोपन, त्यो पनि छैन। मानस्तम्भ विवर्जितः। नोद्विग्न चित्तो व्यसनेषु निस्पृहः श्रुतेषु दृष्टेषु गुणेष्वस्तुदृक् दान्तेन्द्रिय प्राण शरीरधिः सदा प्रशान्त कामो रहितासुरो सुरः। रहितासुरः असुरः भनेर भन्नुहुन्छ। असुर त असुर कुलमा उत्पन्न भएपछि असुरै भन्न पर्यो, मान्छेको बच्चालाई मान्छे भने जस्तो असुर कुलको व्यक्तिलाई त असुरै भन्नु पर्यो, भन्न त परि नै हाल्यो। तर कुलले मात्रै असुर, रहितासुरः, असुरको कुनै पनि गुण, कुनै पनि स्वभाव, आसुरी स्वभाव, आसुरी सम्पत्ति, आसुरी प्रभाव, सबै कुरा शून्य छ, केही पनि छैन, ठ्याक्कै रित्तै छ। हिरण्यकशिपुको छोरा हो रे भने भरमा उही थर पछाडि लेख्दाखेरि पौडेलको छोरो रहेछ भने पछाडि पौडेलै आउने भयो क्या अरे, अथवा पाण्डेको रहेछ भने पाण्डे नै आउँछ, हैन?
आफ्नो थर जे जे हो त्यो त आउने भयो। त्यसै गरी असुरको कुल भन्ने त रहने भयो, तर भन्न मात्रै असुरको कुल हो, असुरको एउटा पनि स्वभाव छैन। नोद्विग्न चित्तो व्यसनेषु, विपत्तिका समय आयो भने चित्तमा उद्वेग नहुने, मान्छेहरू आत्तिएर उद्विग्न भएर एकदमै खलबली हुन्छ मान्छेलाई केही विपत्तिको समय आयो भने। धैर्यसँग त्यसलाई सहन गरेर धैर्यसँग निर्णय गर्ने क्षमता भएको नोद्विग्न चित्तो व्यसनेषु निस्पृह, कुनै पनि कुरामा स्पृहा छैन, आसक्ति छैन। किन स्पृहा छैन भन्दा श्रुतेषु दृष्टेषु गुणेषु अवस्तुदृक्, यो लोकका दृष्ट विषय, श्रुत भनेका स्वर्गीय दिव्य विषय, श्रुतेषु दृष्टेषु गुणेषु भनेको विषयेषु, गुण भनेको विषय, किनकि त्रिगुणात्मक हुने भएको हुनाले विषयलाई गुण भनेर भनियो। गुणा गुणेषु वर्तन्ते भनेर गीतामा पनि गुणाः भनेको एउटा गुण शब्दले इन्द्रियलाई, अर्को गुण शब्दले विषयलाई, गुणा गुणेषु वर्तन्ते, गुणहरू गुणमा बसेका छन् भनेर के अर्थ लाग्छ र? त्रिगुणात्मक इन्द्रियहरू त्रिगुणात्मक विषयमा नै गएका छन्। इति मत्वा न सज्जते, यस्तो ठानेर व्यक्ति आफूले चाहिँ यी इन्द्रियहरू आफआफ्ना विषयमा गएका हुन्, म त यसको साक्षी हुँ, द्रष्टा हुँ भनेर त्यसबाट नछोइकन बस्छ भन्ने अर्थमा गुण शब्दले त्रिगुणमय इन्द्रियलाई पनि बताउँछ, गुण शब्दले त्रिगुणमय विषयलाई पनि भन्छ। गुण शब्दले तीन गुणलाई त बोलि नै हाल्छ, त्यो त प्रसिद्धै भयो। यहाँ गुण शब्दको अर्थ विषय भन्ने छ। श्रुतेषु दृष्टेषु गुणेषु अवस्तुदृक्, यो लोकका दृष्ट विषय गुण, परलोक श्रुतेषु स्वर्गादि दिव्य लोकका दिव्य श्रुत जति पनि विषय छन्, गुणहरू छन्, विषय गुण भनेको विषय, ती सबैमा अवस्तुदृक्, यिनीहरू वास्तविक होइनन्, नाशवान हुन्, मिथ्या हुन् भन्ने, टिक्दैनन्, सधैँ रहँदैनन् भन्ने कुराको पूर्ण दृष्टि भएको। दान्तेन्द्रिय प्राण शरीरधि सदा, अब जब यी वास्तविक होइनन्, वस्तु होइनन्, केवल परमात्मा मात्रै वस्तु हो, वास्तविक तत्व हो, त्योभन्दा बाहेक अर्को कुनै पनि विषय वास्तविक होइनन् भन्ने जब ज्ञान भयो भने त्यसपछि इन्द्रिय निग्रह, मनको निग्रह अत्यन्तै सहज सिद्ध रूपमा स्वाभाविक रूपमै हुन्छ। त्यसलाई गर्नलाई खासै प्रयास गर्नै पर्दैन। अवस्तुको दृष्टि भएपछि, मिथ्यात्वको दृष्टि भएपछि त इन्द्रिय निग्रह त एकदमै सजिलो हुन्छ नि त। किन भएको वस्तुमा पो मन जाने, वस्तु नै होइन, नाशवान हो, विनाशशील हो भनेपछि के को मन जाने, नष्ट हुने रहेछ एक दिन भनेर जब कुरा बुझियो, भित्रबाट कुरा बुझियो भने बास। सिद्धार्थ गौतमको जीवनमा जब कथा प्रसङ्ग अत्यन्तै विचित्र प्रकारको कथा छ, एउटा बिरामी मान्छे, एउटा मरेको मान्छे, यस्तै यस्तै एउटा बुढो मान्छे, यस्तै यस्तै देखेर जब उनलाई ती मन्त्रीहरूले, ती सारथीले, छन्दक हो कि के हो सारथी, त्यसले चाहिँ हजुर यो त एउटा मान्छे मात्रै होइन नि, यो त सबैको यस्तै हो, कथा यस्तै हो भनेर जब पहिलोपटक सुनाए, त्यो बेलामा विवाह भएर बच्चा भइसकेको थियो। फेरि राजा शुद्धोधनले यो कि त महायोगी हुन्छ कि त महान सम्राट हुन्छ भनेर भविष्यवाणी गरेको हुनाले योगी होला र भनेर डराएर उनलाई कुनै रुखमा त्यो रुखको पात झरेर खिङरिङ्ग भएको छ भने त्यो पनि देख्न नदिने गरी, झरेको पात देख्न नदिने गरी त्यसरी छोपेर लुकाएर अहिलेसम्म ल्याएर राखेको। काहीँ खिङरिङ्ग, केही नबिग्रिएको, भत्ताभुङ्ग भएको, धमिलो जस्तो नराम्रो जस्तो केही भयो भने त्यो केही देख्न, बुढो मान्छे, रोगी मान्छे, जीवनमा नदेखेको मान्छे न बल्ल त्यति उमेर भएपछि पहिलोचोटि देखेर विस्मित भयो। सानैदेखि देखा भए त के फरक पर्थ्यो त, बुढो मान्छे नि सानैदेखि देखेकै हो, अनि रोगीहरू पनि सानै देखेकै हो, मरेको पनि सानैदेखि जानेकै हो, यो भइरहन्छ भन्ने भइसक्थ्यो। किन भन्दा बच्चादेखि नै बानी परिसक्थ्यो, के फरक पर्दैन थियो। तिनले त त्यो संसारको दुःख अथवा त्यो वेदना, एक प्रकारको मृत्यु, रोग व्याधि आदि आँखामा एकचोटि पनि पर्न नदिएर झन् उनको तीव्र वैराग्यलाई, सहयोगी भूमिका निर्वाह गरे जस्तो देखियो। जब एकपटक देखियो अनौठो भयो, विचित्रै भयो, उल्कै उत्पातै भयो त्यसपछि। किन भन्दा अहिलेसम्म थाहा नै थिएन यस्तो हुन्छ भन्ने संसारको कुरै थाहा थिएन, कहिले नभएको कुरो केही पनि हुन्न होला भनेको कुरा त झटझटी आफ्नो आँखा अगाडि बल्ल थाहा भएको हो। उनलाई त के भयो भने यो त राज्यभित्र दरबारभित्र बसेको छ, बसेर त यो संसारको सत्य त एक छेउ पनि थाहा नपाइने रहेछ नि। आजसम्म आफूले जे जानेको त्यो त जम्मै उल्टो भयो यहाँ आएर। दरबारभित्र त्यो केही पनि देखिँदैन थियो, राजाले व्यवस्थै त्यस्तो गरेका। भनेपछि उनलाई त्यो दरबारभित्र बस्ने मन त्यही बेलामा त्यति चाँडै मरेर गयो। एक प्रकारले ज्यादा जोगाउन खोज्दाखेरि झन् बढी शुद्धोधनको हातबाट निस्कियो, त्यस्तो देखिन्छ महात्मा बुद्धको चरित्र हेर्दाखेरि। अनि जब अवस्तुको बुद्धि भएपछि यो रहने रहन्छ नाश हुने रहेछ भनेर जब मनमा गढ्यो, अनि न त्यो राज्यले उनलाई लोभ्यायो, न पत्नीले, न पुत्रले, न त्यो ऐश्वर्यले, न सौन्दर्यले, समृद्धिले, पद प्रतिष्ठाको जति पनि सुख सुविधा छ केहीले पनि लोभ्याएन। सब निक्लेर एकैचोटि वनमा जाने तयारी भयो। यो त सबैले जानेकै कुरा हो नि, होइन, सुनेकै कुरा हो। त्यही कुरा यहाँ आयो, श्रुतेषु दृष्टेषु गुणेष्व वस्तु दृक्। सुनिएको देखिएको जति विषय छ त्यसमा अवस्तु भन्ने बुद्धि भएको हुनाले दान्तेन्द्रिय प्राण शरीरथि सदा, इन्द्रिय मन स्वतः नै दान्त भएर शान्त भएर बसेका छन्। सुखको खोजी गरेर तिनीहरू छटपटिने हो बाहिर, सुख छैन बाहिर भनेपछि के को छटपटिने? सुख कहीँ छैन भनेपछि त छटपटिनु छैन, विपत्ति छ भनेपछि किन छटपटिन्छ र? एउटा बच्चा आमाको काखमा बस्दा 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 साथीभाइ बाहिर खेल्न थाले, त्यता चाहिँ आनन्द हो होला, ताली पड्काएको के के न भयो जस्तो लाग्यो भने काख छोडेर यसरी आमाले राख्न खोजिन् भने पनि भूत ल्याएर जै जान खोज्छ नि खेल्न। अनि त्यहाँ कसैले बजरङ्ग एउटा के बजाएर त्यो बाँदर साँदर आएर उहाँ गरेर भन त फेरि रुँदै आएर फेरि आमाको काखमा बस्छ। जाने हो भनेर सोध्यो भने नाइ नाइ भन्छ, अब जाँदैन फेरि। किन भन्दा अघि सुख थियो जस्तो लागेको थियो, हाम फालेर जान मन लागेको थियो, अब त्यहाँ विपत्ति छ भन्ने थाहा भयो। थाहा भएपछि के खानु छोडेर जान्थ्यो? आमाको काख बल्ल बल्ल पाएको सुरक्षित चिज होइन, विपत्ति छ त्यता भनेपछि जाँदैन नि त, मन स्वतः नै जाँदैन उसको। त्यस्तो भयो लाएर घुमुक्क परेर बसिरहन्छ। त्यस्तै जस्तो भयो यहाँ। दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशान्त कामो रहिता सुरो सुर। कामना शान्त भएको छ प्रहलादको, कामना जति फिटिक्कै छैन। अब गर्भमा आउँदादेखि नै जसले यस्ता महर्षिहरूको महापुरुषको सान्निध्य प्राप्त गरेको छ भने त्यो त सामान्य कुरो त भएन, धेरै ठुलो कुरो भयो। यस्मिन अब गुणको वर्णन गर्दा गर्दा नारदजीले आफै भन्नुभयो, वर्णन गर्न नसकिने गुण छन् भन्नुभयो। परमात्माको वर्णन गरे जस्तो छ यहाँ प्रहलादको। यस्मिन् महद्गुणा राजन गृह्यन्ते कविभिर्मुहुः न ते धुनापि धीयन्ते यथा भगवती ईश्वरे भनेर भन्नुहुन्छ। हेर राजन युधिष्ठिर, नारदजीले युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ नि यो सबै कुरा। हेर युधिष्ठिर, ठुला ठुला विद्वान विवेकी कविहरू मिलेर बसे, प्रहलादमा भएका महनीय गुणहरूको विषयमा चर्चा गरौँ भनेर सुरु गरे। विभिन्न प्रकारका सद्गुणहरूको चर्चा गरौँ भनेर महद् गुणहरूको विषयमा उनीहरूले वर्णन गर्न थाले। तर धेरै मान्छे धेरै प्रकारका विद्वान विवेकीहरू मिलेर निरन्तर चिन्तन गर्दाखेरि पनि आजसम्म पनि प्रहलादका गुणहरूको पूर्ण समग्र वर्णन भयो भन्ने उनलाई लागेको छैन। क्षण क्षणमा नयाँ नयाँ गतिविधि देखिन्छ, नयाँ नयाँ गुण बढेको देखिन्छ। फेरि जम्मा हुन्छन्, हेर त आज यस्तो भएछ भन्छन्, भोलि ए आज यस्तो भएछ भन्, थपिएका थप्पै छन्, चित्त बुझेको छैन। भयो भनी भ्याइयो, अब कति भन्ने भन्ने छैन। जसरी भगवानको गुण यथा भगवती ईश्वरी, जसरी भगवानको गुण भ्याइयो भन्ने हुन्न, निरन्तर भन्दा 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 पनि त्यही नौलो नौलो भए जस्तो लाग्छ। यो पनि एउटा विचित्रै कुरा छ। एउटै भागवत एउटै रामायण चलिरहन्छ, यहाँ एउटा पण्डाल हुन्छ, त्यही टेन्टवालाले 20 ठाउँमा लगाइसक्छ, उस्तै परे त्यो साउन्डमा बस्ने मान्छे उही हुनसक्छ, उसैलाई कण्ठ भइसक्ने बेर भइसक्यो, उसैलाई कण्ठ हुने बेर छैन भने के सुन्दा सुन्दा यता नि सुने।
तर मान्छे सुन्ने श्रोताहरू अनि भन्ने मान्छे यदि राम्रो प्रेमी रहेछ भने भन्ने मान्छे आफै रमाउँछ, रमाइहाल्छ। श्रोता रमाएरै बस्या होलान् पक्कै, नत्र किन मान्छे आउँथे। त्यही रामायण हो, सुनिहाल्यो नि, त्यही भागवत हो, त्यही कृष्ण कथा हो, त्यही शिवपुराण, त्यही गीता अथवा त्यही उपनिषद आदिको ज्ञान सुनिहाल्यो भनेर भन्छ नि त। भन्दाखेरि भन्दैनन्, बारम्बार प्रेमपूर्वक एकदम मिठो मानेर दोहोरिएको झ्याउ लाग्दो बारम्बार त्यही कति भनिराखेको होला भन्ने नमानिकन एकदम आनन्दसँग सुन्छन्। यस्तो विचित्र छ भगवानको गुणको महिमा, यस्तो छ। आत्माको स्वरूपको महिमा पनि त्यही हो। आफूसँग मान्छे कहिले झ्याउ मान्दैन। परमात्मा भनेको त आफ्नो शुद्धतम वास्तविक स्वरूप भएको हुनाले परमात्माको गुणसँग पनि व्यक्ति कहिले पनि झ्याउ मान्दैन। आफ्नो सौन्दर्य अथवा आफ्नो महत्त्वसँग पनि व्यक्ति कहिले पनि झ्याउ मान्दैन। आफैसँग आफैलाई कहिले पनि मान्छेलाई अमन हुँदैन, आफैले आफैसँग अमन कहिले हुँदैन व्यक्ति। रहितासुर यस्मिन् महद्गुणा राजन गृह्यन्ते कविभिर्मुहुः न ते धुना विधीयन्ते यथा भगवती ईश्वरी। न अपिधीयन्ते, अहिलेसम्म पनि छोप्पिन सकेको छैन अथवा कम हुन पाएको छैन। अब विवेकी सज्जनहरूले त गाए गाए, देवताहरू जो स्वभावतः असुरका शत्रु हुन्, त्यो हिरण्यकशिपु जसको नाम लिनै मन नपर्ने, तर पनि प्रहलादमा यति धेरै सद्गुणहरू आएका छन् कि देवताहरूले पनि नचाहँदा नचाहँदै पनि, हुन त त्यो हिरण्यकशिपुका पुत्र हुन्, तर प्रहलाद चाहिँ त भनेपछि अब फेरि कुरा अन्तैतिर लानुपर्ने। हुन त भनुन्जेल हिरण्यकशिपुको सम्झना हुन्जेल चाहिँ मुख बटारे पनि, तर प्रहलाद चाहिँ अब के भनौँ भनेर उनको वर्णन चाहिँ शत्रुहरूको मुखबाट समेत उनको वर्णन आउँछ। त्यस्तो प्रहलाद यम साधु गाथा सदसि रिपवोपि सुरा नृप प्रतिमानं प्रकुर्वन्ति किमुतान्ये भवादृशाः। भक्त हुन् त कस्ता भनेर देवताहरूको सभामा चर्चा चल्छ। चल्दाखेरि भक्त हुन् त प्रहलाद जस्ता भनेर एउटा असुर कुलको व्यक्तिलाई देवताहरूले सुर भएर आफ्नो शत्रु कुलको हुँदाहुँदै पनि देवताहरूले उनको वर्णन प्रतिमानम भनेको आदर्शको रूपमा, प्रतिमाको रूपमा। प्रतिमा भनेको आदर्श, अप्रतिम भनेको ऊ बराबर अर्को दोस्रो छैन भनेको, प्रतिमानम भनेको एकमात्र आदर्श, ऊ बराबरको अर्को कोही छ यस्तो। प्रतिमानम प्रकुर्वन्ति किमुतान्ये भवादृशाः। तिमी जस्ता अरू साधकहरू भक्तहरूले मिलेर प्रहलादको वर्णन गर्नु, गुण गाउनु के ठुलो कुरो भयो र? देवता जो असुरहरूका द्वेषी हुँदाहुँदै पनि उनले समेत गुण गाउँछन्। अब उनका धेरै गुणहरू भनेर साध्य छैनन्। हेर युधिष्ठिर भन्नुहुन्छ, गुणैरलमसङ्ख्येयैर् माहात्म्यं तस्य सूच्यते वासुदेवे भगवती यस्य नैसर्गिकी रतिः। अरू असङ्ख्येय गुणहरू त सबै यही गुणको पेटभित्र पर्दछन्। अलम असङ्ख्येय गुणे, कति गुणहरू छन् उनको। इन्द्रिय निग्रह छ, तपोबल छ, मनमा शान्ति छ, दयाको स्वभाव छ, करुणाको स्वभाव छ, सेवा गर्ने भाव छ, प्रेम छ, स्नेह छ, मिठो बोल्ने स्वभाव छ, यताउता यताउता यी सबै कुरा धेरै भनेर त्यो सङ्ख्या गणन गरेर बताउन सकिँदैन। तर उनको महात्म्य यही एउटा कुराबाट नै सूचित हुन्छ कि वासुदेवे भगवती यस्य नैसर्गिकी रतिः, भगवान वासुदेवमा जसको नैसर्गिक रति छ, जो वासुदेव अन्तःकरणको साक्षीको रूपमा नित्य निरन्तर प्रतीत भइरहनु भएको छ, सर्वव्यापक, सर्वस्वरूप, सर्वसमर्थ, सर्वजगन्मय, जताततै भगवान देख्ने बुद्धि छ उनको, कण कणमा परमात्मा देख्ने बुद्धि छ। त्यही भएर खम्बाभित्रबाट प्रकट गराइदिए। त्यस्तो सर्वव्यापक, भित्र बाहिर जताततै व्याप्त भएर बसेको, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः, भित्र बाहिर सम्पूर्ण ब्रह्माण्डलाई व्याप्त गरेर परमात्मा बस्नुभएको छ। त्यस्तो भगवान वासुदेवमा जसको निसर्गतः स्वभावतः रति छ, प्रेम छ। स्वभावतः, निसर्ग भनेको स्वभावतः जन्मजात रूपमा उनलाई प्रेम छ। जसरी निसर्गतः पानी शीतल हुन्छ, चिसो, निसर्गतः आगो तातो हुन्छ, त्यसै गरी निसर्गतः ढुङ्गा भन्ने कुरा कठोर हुन्छ, निसर्गत स्वभाव सिद्ध, अर्काले ठोकपिट गरेर बनाएर यसो गर उसो गर भनेर होइन। त्यस्तै भगवान वासुदेवमा स्वभाव सिद्ध जन्मजात उनको प्रीति छ, निरन्तरको रति छ। त्यसबाट नै थाहा हुने भयो कि उनका अनन्त गुणहरू छन् भन्ने कुरा यसै एउटै भनाइबाट पुरा हुन्छ। न्यस्त क्रीडनको बालो, अब त्यो भनेर लगभग सकियो कि भन्ने कुरा भयो, भनाइको स्वरूप हेर्दाखेरि लगभग सकियो होला, अब त यति भनेपछि त भगवान जस्तो गुण कहिले बताएर नसकिने, अरू के धेरै गुण भन्नु, अलम भनेर पनि भन्नुभयो। अलम भनेको ल भइगयो यति नै भनौँ, अब धेरै के भनौँ। भगवान वासुदेव रति छ स्वाभाविक भनेपछि त सकियो होला भनेको फेरि अर्को वेग आयो। किन भन्दा अब ज्यादा प्रीति छ नि त प्रहलादप्रति भगवान देवर्षि नारदको ज्यादा प्रीति छ, अत्यतिशय, अतिशयभन्दा पनि ज्यादा। त्यही भएर फेरि वर्णन गर्न थाल्नुभयो, चित्त बुझेन छ क्यारे। न्यस्त क्रीडनको, हेर त त्यो बच्चा भएर यसो गरेको भन्ने भावले ज्यादा आयो क्या। अरू भक्त त अरू पनि हुन्थे होला, यतिमा भन्दा अरूको भए पुग्थ्यो। यत्रो सानो 5 वर्षको बच्चाले यो गर्दाखेरि त विचित्रै भयो भएर बच्चा भएको भन्ने कुरा दिमागमा आएर फेरि बढाउनु भयो, न्यस्त क्रीडनको बालो। कोही बच्चा होस् खेल छोडेर यसो उसो भाँडाकुटी गर्ने, गेम अहिलेको भयो भने कार्टुन हेर्ने, गेम खेल्ने छोडेर एकदम टप्प यसरी चाहिँ पलेटी मारेर ध्यान गरेर आँसु बगाएर भगवान्को सम्झनामा मत्त भएर हाँस्ने र रुने गरेर बस्छ त, हेर त त्यो बालक कस्तो खालको हो भन्ने हिसाब। न्यस्त क्रीडनको बालो जडवत् तन्मनस्तया कृष्णग्रह गृहीतात्मा नवेद जगदीदृशम भन्नुहुन्छ। मानव के भयो भन्दाखेरि जड जस्तो भयो। भगवानको भक्तिको विशेषता कस्तो छ अरे भन्दा यो गोपीहरूले यो चाहिँ युगल गीत या कुनै एउटा गीतमा, वेणुगीतमा, यो वेणुगीतमा हो, अस्पन्दनम गतिमताम पुलकस्तरुणाम निर्योगपाशकृत लक्षणयोर्विचित्रम भनेर त्यहाँ वर्णन गरेका छन्। अक्ष्वण्वताम फलमिदं न परं विदामः सख्यः पशूननु विवेशयतुर्वयस्यैः वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वा निपीत मनुरक्तकटाक्ष मोक्ष्यम। पहिलोपटक वेणुको नाद सुने अनि प्रथम पटक वेणुगीतम स्मरोदयम, कृष्णप्रतिको प्रेमलाई तीव्र रूपमा जगाइदिने खालको, स्मर भनेको काम, तर त्यो लौकिक काम नभएर कृष्णप्रतिको तीव्र प्रेमलाई नै काम भनेर भनिएको छ। त्यो तीव्र प्रेमलाई जगाइदिने खालको वेणुको ध्वनि जब पहिलो पटक गोपीहरूले सुने अनि कृष्ण उता वेणु बजाएर कहाँ बसेको, जङ्गलको कुन्तरमा, यता घरमा बसेका गोपीहरू जम्मै वरिपरि माताको अघि जम्मा भए, वरिपरि जम्मा भए, आफै आफै जम्मा भए, हेर त त्यहाँ त्यस्तो भइरहेको छ भन्छन्। उताको वर्णन यहाँ मानव दिव्य दृष्टिले देखे कि कसरी देखे, एक एक यसो भइराखेको छ भनेर यति हरिणीहरू कति धन्य होलान् भनेका छन्। ओहो त्यो पृथ्वी पनि कति धन्य होला भनेका छन्, त्यहाँ त्यस्तो भएको छ भनेका छन्। अनि उनले वर्णन गर्दाखेरि यो कुरा आउँछ, अस्पन्दनम गतिमताम पुलकस्तरुणाम। के भयो अरे भन्दा जड चाहिँ चेतन भयो अरे, चेतन जड भयो अरे। ल जा, अब जड चेतन कसरी हुने, चेतन जड कसरी हुने, त्यो दर्शनको खच्चपच्च एकछिनलाई फालेर यो भक्तिको साम्राज्य हो। जड चेतन भयो अरे, चेतन जड भयो अरे। कसरी भन्दा हिँडिरहेका दौडिरहेका त्यहाँ भएका यताउता देवतादेखि लिएर हरिणीहरूसम्म पशुहरूसम्मका सबै एकटक भएर यसरी हेरेका छन्। मानव चित्रार्पितारम्भैवावतस्थे भनेर कालिदासले चित्र जस्तो भए, लेखिएको चित्र जस्तो भए, जड भएर हेर ट्वाल्ल परे भनेर कालिदासको रघुवंशमा आउँछ। त्यस्तै तिनीहरू चित्र लिखित जस्ता भएर वाल्ल परेर ट्वाल्ल हेरेको हेरे हेरेका हेरे भए अरे, आँखा झिम्क्याउन पनि बिर्से। अनि पुलकस्तरुण, अनि वृक्ष वनस्पतिहरू चाहिँ मानव झुकेर उतै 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 ढल्केका जस्ता, यसो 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 ढल्केका जस्ता, अनि पातहरूबाट फलहरू फैलाउनलाई विशेष प्रयास गरेर आजै जम्मै भएभरको रस निकालेर चारवटै भए पनि आँप आजै फलाइदिउँ कि जति थियो बाँकी भित्र शरीरमा सञ्चित भएको आजै फुलाइदिउँ कि आजै फैलाइदिउँ कि जस्तो भएर वृक्ष वनस्पतिहरूमा चाहिँ पुलक भइराखेको छ अरे एकदमसँग। पुलक भनेको चाहिँ मान्छेलाई चाहिँ रोमाञ्च हुन्छ नि, त्यस्तो रोमाञ्च जस्तो भएर थर्र थर्र वृक्ष वनस्पतिहरू रोमाञ्चित भएर थरथराइरहेका छन्। नहल्लिनेहरू चाहिँ हल्लिहाल्ली गरेका छन् अरे। अनि यतापट्टि चल्ने यताउता दौडिनेहरू चाहिँ वाल्ल परेर जड जस्ता भएर, जडलाई चेतन, चेतनलाई जड बनायो नि त, त्यही भक्तिको महिमा भन्ने कुरो आउँथ्यो। यहाँ त्यस्तै कुरा आयो क्या, यता र उता जोडेको। न्यस्त क्रीडनको बालो जडवत तन्मनस्तया, प्रहलाद हुन्, चेतन हुन्, तर जड जस्ता भए। किन भन्दा तन्मनस्तया, तन्मनस्क भए, एकदम परमात्मामा नै एकाकार भए। कृष्णग्रह गृहीतात्मा नवेद जगदीदृशम, यस्ता जड भएछन् कि संसारलाई जसरी देख्थे, अनुभव गर्थे, मिठो भन्ने नमिठो भन्ने, यताउता यो ठिक छ मलाई यो राम्रो छ भन्ने, के मनपर्छ भनेर सोध्यो भने मलाई यो मनपर्छ भन्ने देखाउने, अनि त्यसपछि अरूलाई पनि उपहार ल्याइदिन सजिलो भयो नि त, यो बच्चा यसले यो मन पराउँछ भन्नु पर्यो, अनि मलाई यो चाहिन्छ भन्ने, खाना खाँदाखेरि यो मनपर्छ, मान्छेलाई आफ्नो रुचि हुन्छ। अब अलिअलि थियो होला त्यो सबै, अब सब हरायो। नवेद जगदीदृशम, मानव एउटा मूर्ख व्यक्ति केही थाहा नपाएको, स्वाद पनि थाहा नपाउने, रङ पनि थाहा नपाउने, गन्ध पनि थाहा नपाउने, चिसो तातो केही थाहा नपाउने, केही पनि नभएको, बुद्धि नभएको मूर्ख जड जस्तो भएर प्रहलादजी वाल्ल परेका छन्, बसेका छन्। मानौ एउटा कुनै ग्रहले चेतनालाई चाहिँ ग्रस्त गर्यो भने जस्तो हुन्छ, यहाँ पनि परमात्मा रूपी ग्रहले, कृष्ण ग्रह, कृष्ण रूपी ग्रहले उनको भित्रको जो पूर्ण चेतनालाई आफ्नो वशमा राखेको हुनाले संसारलाई जस्तो अनुभव गर्थे, छुट्याउँथे, राम्रो इत्यादि भनेर उनले अनुभव गर्थे, त्यो सब हरायो। कृष्ण ग्रह गृही आत्मा नवेद जगदीदृशम। आसीनः पर्यटन अस्नन। अब यो गीतामा ब्रह्मज्ञानीको लक्षण बताएको र यहाँ यो भक्तको लक्षण बताएकोमा काहीँ फरक छ त? उहाँ भगवान्ले पश्यन् शृण्वन् स्पृशन् गृह्णन् अस्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। खाँदा खेल्दा उठ्दा डुल्दा हिँड्दा जे गर्दाखेरि पनि यी इन्द्रिय विषयमा गएका हुन्, म आफ्नो स्वरूपमा मस्त छु भनेर आफ्नो स्वरूपमा स्थित भएको त्यो कुरा। अनि यहाँ आसीनः पर्यटन अस्नन् शयानः प्रपिबन् ब्रुवन् नानुसन्धत्त एतानि गोविन्द परिरम्भितः। परमात्माको चिन्तनमा मानव परमात्माले यसरी झङमलङ्ग अँगालो मार्नुभयो। परिरम्भ भनेको अँगालो, परिरम्भितः अँगालिएका भनेको, गोविन्द परिरम्भितः गोविन्दको अँगालोमा परेको हुनाले अँगालिएकाले भगवानको अँगालोमा गम्म बसेको बुद्धिले एकदम परमात्मामा तन्मय भएर बसेर खाएको हिँडेको डुलेको सब वास्ता गर्न छोडे, बिर्सिए। उतापट्टि आत्मस्थितिमा बसे भनेर भनियो, यतापट्टि परमात्माको अँगालोमा अँगालिएर बसे भनेर भनियो। कुरा भित्रको जो त्यसबाट आएको फल हो, प्रतिफल एउटै छ। खाएको हिँडेको डुलेको सब वास्ता हुन छोड्यो, त्यसको दुइटैको फल एउटै आएको छ। 2 + 2 जोड्दा पनि 4, अनि त्यसपछि अनि 2 + 2 जोड्दाखेरि पनि 4 भनेको एउटै हो भने जस्तै खालको कुरो भयो क्या। यहाँ भाषा विभिन्न हिसाबले भनिएको छ, अन्तिममा बराबर भन्ने जो प्रतिफल आएको छ त्यो एउटै आइरहेको छ, एउटै चिज देखिन्छ। नानुसन्धत्त एतानि, संसारको अनुसन्धान हुन छोड्यो, बास आत्मतत्त्वको अनुसन्धान भएको छ, परमात्माको अनुसन्धान भएको छ। गोविन्द परिरम्भित, परमात्माले अँगालो मार्नुभयो भन्ने बुद्धि छ उनलाई, च्याप्पै समात्नु भएको छ भन्ने छ। क्वचित रुदति वैकुण्ठ चिन्ता, अब महाभावहरूको वर्णन गर्दै हुनुहुन्छ। महाभाव, यसलाई भनिन्छ महाभाव। क्वचित रुदति वैकुण्ठ चिन्ता सबल चेतनः, क्वचित हसति तच्चिन्ता ह्लाद उद्गायति, क्वचित नदति क्वचित उत्कण्ठो विलज्जो नृत्यति क्वचित, क्वचित तद्भावना युक्तस् तन्मयो नुचकारः। क्वचित रुदति वैकुण्ठ चिन्ता सबल चेतनः, कहिलेकाहीँ घुवा घुवा एक्लै बसेर एकदम वैकुण्ठ चिन्ता सबल चेतन, परमात्माको चिन्ता लाग्यो, अहिलेसम्म दर्शन भएन भन्ने भयो, केही न केही वियोगको मनमा त्यस्तो खालको भाव आयो, ज्वार भाटा आए जस्तो आयो। अनि त्यो वियोगको भावनाको ज्वार भाटाले बगाएर लयो, सारा कुरा बिर्साइदियो। त्यसपछि न वारी देखियो न पारी देखियो, न म घरमा बसेको छु, यस्तो हो उस्तो हो, केही अनुभव भएन। केवल यति मात्रै बुद्धि भएको छ, ला भगवान् छुट्नुभयो, परमात्मा अहिलेसम्म भेटिनु भएन भन्ने मात्रै छ। संसारै बिर्सियो, आधार एउटै थियो, त्यही परमात्मा, त्यही छुट्यो भन्ने भएपछि अब घुवाँ घुवाँ रुन आउने भयो। मानौ कुनै आफ्नो मान्छे कसैको छुटेर गयो भने आर्यघाटमा बस्दाखेरि मान्छे जसरी रुन्छन् त्यस्तो खालको, त्यो यो रोएको भनेर यसो अलिअलि रोए जस्तो गर्ने खालको होइन, त्यो वा वा गरेर क्वचित रुदति वैकुण्ठ चिन्ता सबल चेतन, त्यस्तो भावले रुन थाल्ने। अनि हसत क्वचित हसति तच्चिन्ता ह्लाद उद्गायति, कहिलेकाहीँ ध्यान गर्यो अथवा यसो आँखा चिम्लिँदै अथवा आँखा देख्दै परमात्माको सर्वत्र व्याप्त उपस्थितिको भाव आयो, जताततै हुनुहुन्छ नि ओहो भन्ने खालको चेतना त्यतातिर गयो। फेरि त्यहाँ गएपछि ओ जताततै परमात्मा हुनुहुन्छ, मलाई प्राप्त हुनुभयो भनेर फेरि हाँस्यो नाच्यो, एकदमसँग आह्लादयुक्त भएर उद्गायति गान गर्यो। नदति क्वचित उत्कण्ठो, एकदमसँग ठुलो घाँटीले चिच्याउने, कहिलेकाहीँ ठुलो स्वर गरेर लाज छोडेर नाच्ने अरे। यो नृत्य भन्ने बित्तिकै जहाँसुकै विलज्जा भन्ने हुन्छ। यो चाहिँ अहिलेकालाई चाहिँ निर्लज्जता भइसकेको छ र त्यो लज्जाको बोधै नभएर होला, तर नाच्ने भन्ने जो कुरा छ त्यो चाहिँ लाज अलिकति छोडेपछि मात्रै नाच, नत्र मान्छे वरिपरि आफ्ना सबै आफन्त बसेका छन्, गण्यमान्य मान्छे छन्, बङ्ग्याएर यता र उता जिउ गरेर नाच्ने भन्ने कुरा अलिकति लाज लाग्ने भन्ने कुरा हाम्रो पुराणमा त्यस्तो देखिन्छ। लाज मान्छ मान्छेले त्यस्तो गर्नलाई। नदति क्वचिदुत्कण्ठो विलज्जो नृत्यति क्वचित क्वचित तद्भावनायुक्तः तन्मयो नुचकारः। कस्तो हुनुहुन्थ्यो भन्दा नदति कहिलेकाहीँ नै बेसरी शब्द गरेर चिच्याउनुहुन्थ्यो भगवानको प्रेममा मस्त भएर, कहिलेकाहीँ लाज छोडेर नाच्नुहुन्थ्यो। ल आफ्नै साथीभाइ यताउता इष्टमित्र बन्धुबान्धव गण्यमान्यको अगाडि बुद्रुक बुद्रुक उफ्रिएको छ, लाज लाग्नुपर्ने हो, लाग्थ्यो, तर लाज न साथ सब छुट्यो। अब के न किन भित्रबाट उफार्यो, आमोदको वेगले, अतिशय प्रमोदको वेगले महोत्सव भए जस्तो भयो। जसरी उत्सव महोत्सवहरूको क्रममा मान्छेहरू सामूहिक रूपमा नै एक प्रकारले नाच्छन् जसरी, त्यसै गरी नाच्ने खालको स्वभाव थियो। अनि कहिलेकाहीँ एकदम शान्त समुद्र जस्तो, कहिलेकाहीँ समुद्रमा ज्वार भाटा उठे जस्तो भाव, कहिलेकाहीँ फेरि समुद्र शान्त हुन्छ नि, अनन्त जल राशि हुँदाखेरि पनि शान्त भएको समुद्र जस्तो। क्वचित तद्भावना युक्तः तन्मयो नुचकारः, तन्मय भएर बस्नुहुन्थ्यो। तद्भावना युक्त, कृष्णको भावनाले, परमात्मा भावनाले युक्त भएर तन्मय भएर बस्नुहुन्थ्यो। कहिलेकाहीँ अनुचकार भनेर लेखियो। अनुचकार भनेको परमात्माको लीलाको अनुकरण गर्ने। तन्मयता यसरी आयो, यसरी तीव्र भएर आयो कि परमात्माले जे जे लीला गरेको सुनिएको थियो त्यो सबै आफूमा आउन लाग्यो। अब त्यो एक प्रकारको म त्यही हुँ भन्ने खालको भाव के अभेदको जस्तो भाव प्रकाशित भएर, जसरी गोपीहरूले रासलीलाको क्रममा बिचमा कृष्णोहम पश्यत गतिम ललितामिति तन्मनाः इत्यादि त्यो रासलीलाको वर्णन गर्ने क्रममा आफै कृष्ण बनेर आफै फेरि विभिन्न लीलाका चरित्र पात्र बनेर सब अभिनय गर्न थालेका थिए। तन्मयताले गर्दाखेरि तद्भावमा पुर्याइदियो, तद्भावापत्ति, अन्तिममा तद्भावापत्ति, त्यो भावमा गएर त्यहीँ आफू मिले जस्तो भएर अनि अनुकरण, कृष्ण लीलाको भगवत लीलाको अनुकरण गर्ने। अब करार बिन्दैन मुखार बिन्दम भन्ने भाव आयो भने आफ्नै औँला चुस्न थाल्ने, अथवा मैले यो चाहिँ उठाएँ मैले गोवर्धन पर्वत भन्ने हो भने कुन लीला आएको हो अनि कुन लीला मनमा चाहिँ वेग भएर उठेर आएको छ। अब रावणलाई मैले अब मार्छु, अब रावण भन्नु पर्यो रामलीलाको यदि तन्मयता भएको हो भने जेमा तन्मयता भयो त्यो भाव निस्किन थाल्यो भित्रबाट। अनुचकारः तन्मयो नुचकारः क्वचिदुत्पुलकस्तूष्णीम् आस्ते संस्पर्श निर्वृतः अस्पन्द प्रणयानन्द सलिला मिलिते क्षणः। कहिलेकाहीँ चाहिँ एकदमसँग तूष्णीम आस्ते, एकदम चुपचाप भएर बसिरहनुहुन्थ्यो।
कस्तो भएर भन्दा अस्पन्द प्रणयानन्द सलिल आमिलिते क्षण, शरीर आँखाभरि प्रणयको आनन्द, प्रणयको आनन्दको सलिल, प्रेमद्वारा आनन्द जो भित्र अनन्त आनन्द उम्लिरहेको छ त्यसद्वारा जो आँखामा आँसु बनेको छ तर त्यो चाहिँ झरेको छैन, एकदम आँखा बन्द छ, डब्बाभित्र भरिएर बसेको छ, खोलेपछि सर्रक्कै खस्ने, तर बन्द भएको हुनाले त्यहाँभित्रै रोकिएर बसेको, समुद्रको पानी ट्याक्क शान्त भए जस्तो एकदम शान्त भएर त्यसरी बस्नुभएको छ। यसरी सौत्तम श्लोक पदारविन्दयोर्निषेवया अकिञ्चन सङ्गलब्धया तन्वन् परां निर्वृतिमात्मनो मुहुर् दुस्सङ्ग दीनान्यमनः समं व्यधात। यसरी सारा दुस्सङ्गहरूबाट, आसुर संस्कारबाट, आसुर स्वभावबाट, जन्मजात प्राप्त हुने विभिन्न प्रकारका आसुरी सम्भावित दुर्वृत्तिहरूबाट सबैबाट प्रहलादजी एकदमसँग यही भक्तिको भावले, प्रेमको उत्कर्षले गर्दा जोगिएर बस्नुभयो। त्यस्ता प्रहलादजी हुनुहुन्छ भनेर नारदजीले आफ्नो शिष्यको गुणको वर्णन गर्न पाउनुभएको के छोड्नुहुन्थ्यो। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः।